चाउचाउ कत्तिको खानुहुन्छ? निकै सजिलो र स्वादिलो खाजाको रूपमा चाउचाउ धेरैले खाने गर्दछन्। चाउचाउमा प्रयोग हुने रसायनले बालबालिकाहरूको स्वास्थ्यमा असर पुर्याउने खालका विभिन्न समाचारहरू पनि सुन्दै आउनु भएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
एकदमै छिटो बन्ने तथा मिठो हुने चाउचाउ स्वादिलो हुन्छ, तर यसलाई पचाउन एकदमै धेरै समय लाग्छ, जसले गर्दा पाचन तन्त्रहरूलाई धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। धेरै मात्रामा चाउचाउको सेवन गर्नाले तपाईको स्वास्थ्यमा पनि खराब हुन्छ। दैनिक जसो यसको सेवनले कलेजोमा एकदमै नराम्रो प्रभाव पार्दछ। चाउचाउमा लिडको मात्रा बढी हुने गरेकाले पनि गम्भीर समस्या भविष्यमा पनि देख्न सकिने विज्ञहरूले बताएका छन्। नेपालमा पनि स्कुले बालबालिकादेखि कलेजका विद्यार्थीले नेपालमा वाइवाई, रमपम, टुपिएम, करेन्ट लगायतका विभिन्न चाउचाउ खाजाको रूपमा निकै नै प्रयोग गर्ने गरेका छन्। चाउचाउ खान र पेट भर्नका लागि मात्र हो भन्दा पनि हुन्छ। यसमा कुनै पनि प्रकारको पोषण हुँदैन। त्यसैले यसलाई नियमित रूपमा खाइराख्नु भनेको शरीरमा पोषक तत्त्वको कमी हुँदै जानु हो। पेटसँग जोडिएको समस्याबाट बच्न चाहनुहुन्छ भने दैनिक चाउचाउको सेवन नगर्ने चिकित्सकहरूको सुझाव छ। चाउचाउ धेरै खाने मानिसलाई पेटसँग जोडिएका समस्या हुने अत्याधिक सम्भावना हुने चिकित्सकहरूको भनाइ छ। यस्तै वैज्ञानिक टोलीले गरेको अनुसन्धानले चाउचाउको सेवनले महिलामा पनि मुटु रोग, मधुमेह, हृदयघात जस्ता जोखिम बढाउने निष्कर्ष निकालेको छ। वैज्ञानिकहरूले यसलाई कार्डियो मेटाबोलिक सिन्ड्रोम भनेका छन्।